मलाई सरकारको जग्गा एक इन्च पनि चाहिँदैन।
लाल पूर्जामा यहाँ सबै मालपोतका कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर यो मालपोत कार्यालय मनमैजुले निकालेको चिठी देख्न सक्नुहुन्छ।
नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र
सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा चाहिँ कुनै पनि हँसुवाको भरमा उठाउँदैन, तथ्य तथ्याङ्क र सबै कुराहरू साबित हुन सक्ने कुराहरू मात्रै, आधार भएका कुराहरू मात्रै लिएर आउँछ।
त्यति बम मात्रै काटेर हाल्ने चाहिँ को हो तपाईँहरू? पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छैनौँ नि। उफ्रिँदै बुर्कुसी मार्दै बिहान बेलुकै राति ननिदाई दिउँसो पनि ननिदाई राति नभनी दिउँसो नभनी जहाँ जहाँ अदालत छ त्यहाँ पुग्दै हामी हिँडेका छौँ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ।
मेरो जीवनमा सबभन्दा ठुलो पीडा कहिले भयो भने यही विषयवस्तुमा भयो। मैले 2048 सालमा खरिद गरेको जग्गा विषयवस्तुमा आएर 62 नम्बर किता र 63 नम्बर किता डाक्टर केदार नरसिंह केसीले सरकारी जग्गा क्याप्चर गर्यो भनेर जुन किसिमले अफवाह फैलाइयो, वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण, अत्यन्त वास्तवमा संवेदनशील, एउटा संविधान सभाका युवा साथीहरूले सत्य तथ्य नबुझिकन जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै लागि एउटा कलङ्क हो कि अथवा युवाहरूको लागि एउटा अत्यन्त दुर्भाग्य हो कि, किनभने एउटा युवाले बुझी जानी मात्रै अभिव्यक्ति दिन्छ भन्ने मलाई लाग्छ। 62 नम्बर कितामा मालपोत कार्यालयले क्लियर छ, मेरो नाममा छ। 63 नम्बरको किता क्लियर छ, सरकारको नाममा छ। 61 नम्बरको किता मेरो श्रीमतीको नाममा छ। र यहाँ सट्टापट्टा भने अलिक कन्फ्युज केही साथीहरूलाई भयो भने 61 नम्बरको कितामा 1 3 आना 2 पैसा दाम छ। मालपोतले केही स्क्वायर फिट जग्गा सट्टापट्टा गर्न सक्दो रहेछ। मेरो श्रीमतीको नाउँको 61 नम्बरको किताबाट केही जग्गा सार्वजनिकमा हालेर, सडकमा हालेर 62 नम्बर किता मेरो नाममा गरेको हो। म तपाईँहरू पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, अब आजदेखि चाहिँ म हिजोसम्म चाहिँ के भने सबै चिज मिलेर जानुपर्छ भन्ने मान्छे। यी पश्चिमपट्टि मेरो घरमा चोसो बनाएर घर बनाइरहेको छ, मैले भन्थेँ बच्चा बच्चीलाई के भन्छ होइन छिमेकी घर मिल्नुपर्छ भने तल्लोपट्टि 1.56 मिटर मेरो जग्गा मिचेर घर बनाइरहेको छ, भइहाल्यो यो केही होइन भनेर भन्ने मान्छे। अब म तपाईँहरू पत्रकार साथीहरूको माझ आज के प्रतिज्ञा गर्छु भने मलाई सरकारको जग्गा एक इन्च पनि चाहिँदैन। सरकारले एलोकेट गरेको अथवा छुट्याइएको जग्गा जेको नाममा छुट्याइएको त्यो बाहेक अरूलाई म स्वीकार गर्दिनँ। अब मैले के पनि भने हो भने साथीहरू आउनुहोस्, के गर्नुपर्छ मिलाएर जाउँ, यो लफडा भन्न जाउँ। 62 63 सालको जनआन्दोलनदेखि अहिलेसम्म सबै साथीहरूलाई एकै ठाउँमा डोराएर म पार्टी भन्दा नि पार्टीको विचार र सोच भन्दा नि माथि उठेर काम गर्नुपर्छ मान्छे। तर एउटा कुरो के गर्छ भने सत्य अहिले हाम्रो मेयर साहबले भनेपछि एउटा भुस्या स्याल चाहिँ गाउँभित्र पस्यो भने गाउँै खतम बनाउँदैछ। यो यति राम्रो सुन्दर गाउँ हो, यहाँ न माले छन् न काङ्ग्रेस छन् न एमाले छन्, हामी सबै मिलेर वास्तवमा भन्यो भने यही घरको वालमा भूकम्पमा 72को भूकम्पमा झन्डै 350 मान्छे यहाँ बस्थे। म को हो के हो भन्दैन थिएँ, वास्तवमा ती सबैलाई मैले आउनुहोस् बसौँ भनेर राखेको ठाउँ हो। त्यस कारण जुन किसिमले अहिलेको अवस्थामा 62 63 र मेरो परिवारलाई जोड्ने विषयवस्तु आयो, त्यसको लागि म के अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, कुनै काहीँबाट बाछिटा आयो भनेर यो डाक्टर केदार नरसिंहजी त्यो बास चिट्ठाबाट डराउँदैन। सहयोग, समन्वय, सद्भावको लागि सदा तयार छ। तर यदि आवश्यकता पर्यो भने त्यो बाछिटाको सट्टा चट्टानै आए पनि म आफ्नो विवेक ब्रह्मले भिडेर बस्न तयार छु। म मेयरले साहबले नि भनिसक्नुभयो, स्थानीय साथीहरूले नि भनिसक्नुभयो, म समन्वय सहयोग गरेर अगाडि बढ्न तयार छु, म गर्छु नै। तर अब कहाँनिर गर्छु भन्दाखेरि त्यो 62, 63, 61 नम्बरको कितामा जे उल्लेख भएको छ त्यही अनुसार मात्रै अब सम्झौता गर्छु। म नेपाल सरकारको 1 इन्च, बरु मेरो 1 इन्च जग्गा जाओस्, म तयार छु। म नेपाल सरकारको 1 इन्च पनि जग्गा म मेरो भागमा लाउन राख्दिनँ।
लेखेकै पनि छ यहाँ काङ्ग्रेस सांसद केसीका भाइद्वारा जग्गा कब्जा भनेर। उहाँको नाता सम्बन्ध के कसो भन्ने अलग कुरा, तर पार्टीमा जोडिएको एउटा मान्छेले सार्वजनिक जग्गा हडपेको कुरा त स्पष्ट नै छ। तर समाचार मात्र आएको भरमा भनिएको होइन। यहाँ तपाईँले पूर्जा देख्न सक्नुहुन्छ, यहाँ पूर्जा देख्न सक्नुहुन्छ, लाल पूर्जामा यहाँ सबै मालपोतका कुराहरू हेर्न सक्नुहुन्छ।
यहाँ के के छ अरू भन्नु त?
तपाईँले यहाँनिर यो मालपोत कार्यालय मनमैजुले निकालेको चिठी देख्न सक्नुहुन्छ। यी सबै कुराहरू यहाँ अपलोड गरेको पनि छ, इन्टरनेटमा पनि प्रशस्त पाइन्छ। जसलाई चाहिँ प्रमाण चाहिएको हो उहाँहरूले सञ्जालमै उपलब्ध भएको कुराहरू छ, खोलेर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि यदि यो भ्रष्टाचार गरेको यदि कसैले हो रहेछ भने त्यो काङ्ग्रेस होइन भन्नुहुन्छ। अब काङ्ग्रेस हो होइन भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो पार्टीले बैठक बसेर निर्कोल गरोस्, हेरोस्, तर भ्रष्टाचार गरेको भन्ने कुरा, यो जग्गा हडपेको भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यसकारणले त्यहाँ सदनमा आवाज उठ्दै गर्दाखेरि उहाँहरूको प्रस्तुति शैली चाहिँ कस्तो भयो भने काङ्ग्रेसलाई आरोप लगाउन पाइँदैन, जसरी पनि आरोप लगाउन पाइँदैन भन्ने किसिमको थियो
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यहाँले चाहिँ अलि हचुवाको भरमा पो आरोप लाउनु भयो कि भन्ने खालको प्रस्तुति पनि थियो उहाँहरूको।
उहाँहरूको थियो। तर फेरि जनतालाई त सबैलाई थाहा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा चाहिँ कुनै पनि हसुवाको भरमा उठाउँदैन, तथ्य तथ्याङ्क र सबै कुराहरू साबित हुन सक्ने कुराहरू मात्रै, आधार भएका कुराहरू मात्रै लिएर आउँछ। त्यस कारणले सबै कुरा स्पष्ट नै छ। उहाँहरूले त्यहाँ नियमापत्ति गर्नुभएको त्यति ठुलो दलको त्यति ठुलो अभिभावकहरू जस्तो चाहिँ सांसदहरू हुनुहुन्छ होइन, उहाँहरूले गरेको कुरा त्यति सुहाउँदो चाहिँ देखिएको थिएन। त्यही भएर म त मजाले हाँसेँ पनि, उहाँहरूले के शैली देखाउनु होइन, उहाँले त्यो के शैली गर्नुभएको, किनभने जनताले दुःख भोगिरहेछ।
ए तपाईँ हाँसिरहनु भएको थियो त्यहाँ।
यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 को समस्या हो। त्यहाँका स्थानीयवासीले दिनैपछि गरेको गुनासोको कुरा आज सदनमा उठाउँदै गर्दाखेरि भएको कुरा फेरि लुकेको एकदमै गोप्य कुरा लिएर आएर खोलिदिएको पनि होइन, जगजाहेर सबैसँग खुलेको कुरा हो। त्यहाँ चाहिँ जग्गा हडपेको कुरा, सार्वजनिक रूपमा हडपेको कुरा आज सदनमा उठेको हो, जसमा चाहिँ उहाँहरूले काङ्ग्रेस भन्ने शब्द सुन्ने बित्तिकै नियमापत्ति गर्नुभयो। त्यो चाहिँ उचित हुन्थेन। सदन भनेको सबैले कुरा राख्न पाउनुहुन्छ, त्यो के हो कसो हो प्रमाण छ कि छैन उहाँहरूले खोजेर बरु त्यसका लागि काम कारवाही गर्दा साँच्चीकै सुशासनको पार्टी हो भनेदेखि यो जग्गा फिर्ता गर्नको लागि उहाँहरूले पहल गर्न पर्यो। अनि अर्को कुरा चाहिँ उहाँहरूकै त्यहाँभित्र पनि संयन्त्रभित्र पनि उहाँलाई बोलाएर स्पष्टीकरण सोध्ने के गर्ने, अथवा उहाँलाई चाहिँ आज भने जस्तै काङ्ग्रेसहरूले भ्रष्टाचार गर्दैनन् भन्ने जस्तो लाग्छ भनेदेखि उहाँलाई निष्कासन गर्ने के गर्ने निर्णय हुन्छ समितिले गर्दा भइहाल्यो। तर गरेको कुरालाई होइन भन्न चाहिँ पाइँदैन, प्रमाणले बोलिसकेको छ।
जस्तो नि मान्छे, तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ माननीय सँगसँगै, तपाईँ एउटा कानुनको पनि विद्यार्थी भएको नाताले यो केसलाई कानुनी बाटोमा अगाडि बढाउन मिल्छ कि मिल्दैन, त्यसका प्रोसेस के हुन्छन्?
मिल्छ, प्रशस्त मिल्छ, किन नमिल्ने र। अब यसको ठ्याक्कै भित्र अझै के कति छ भन्ने कुरा हेर्न बाँकी छ होइन, किनभने कसरी हडपेको छ भन्ने कुराहरू अझै मालपोत कार्यालयमा गएर अझै बेली विस्तार लिएर आएर हेर्नुपर्ने हुन्छ। तर प्रमाणले चाहिँ के बोलिसक्यो अहिलेको यो तपाईँले हेर्नुभयो भनेदेखि किता नम्बर सहितै स्पष्ट खुलाएर राखेको छ होइन।
किता नम्बरै देखाइरहेछ।
यो सबै कुराले उहाँले हडपेको हो भन्ने कुरा त प्रष्ट भइसक्यो, तर कति अगाडि हडपेको हो, कति समय अगाडि के गरेको, यो सबै कुराहरू हेऱ्यो भने सरकारी जग्गा त कसैले पनि हडपिन पाइँदैन नि। सरकारी जग्गा भनेको सरकारको हो, त्यो हामी सबैको साझा सम्पत्ति हो। त्यसकारणले अब यसको कानुनी प्रक्रिया जान मिल्छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भनेदेखि राजनीतिक संरक्षणको आडमा यसरी अब नेताहरूले विभिन्न ठाउँहरूमा सरकारी जग्गा हडपिएको भन्ने समाचार हाम्रो लागि नयाँ होइन। त्यसले यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ। त्यसले संसदमा जे आवाज उठ्यो यो एउटा मात्रै मुद्दाको कुरा होइन, यहाँनिर नेपाली कङ्ग्रेसको मात्र कुरा होइन, अन्य धेरै दलमा आबद्ध भएका नेताहरूले पनि गरेका छन्, कसैले पनि गर्न पाइएन।
अनि यो कसैले पनि गर्न पाइएन नि, यो र ऊ भन्ने कुरा भएन।
त्यसकारणले आज यो उदाहरण स्वरूप अब यो उठेको त्यहाँ देखेको कुरा कसैले आज संसदमा उठाउनु भयो होइन, तर यहाँको मनमैजुको मात्र मुद्दा होइन, नेपालभरि नै यसरी दलको संरक्षणको आडमा चाहिँ नेताहरूले, नेताका आसेपासेहरूले, नातेदारहरूले यस्ता खालका क्रियाकलापहरू गरिरहेको, सार्वजनिक सम्पत्तिहरू हडपेको, आफ्नो कब्जामा लिएको भन्ने उदाहरण हामीले देखेकै छौँ होइन। अनि अब तिनलाई मुद्दा नचल्ने निर्णय गराउने कति हामीले उदाहरणहरू पनि देखिरहेका छौँ। त्यसकारणले यो प्रवृत्ति ठिक भइरहेको छैन। नेपाली जनताले मजाले हेरिरहनु भएको छ। मैले आज सदनमा पनि भने, अहिले जे खालको चर्चा संसदमा एकदमै धेरै व्याप्त भइरहेको छ, अहिले गणतन्त्रमाथिको खतरा के के भन्दै कुराहरू पनि चर्चा आइरहेको छ। यो सबै चर्चा हुनुको पछाडि चाहिँ अरू कोही पात्र भएर होइन, सिर्फ सरकारले लोकतन्त्रलाई बचाउन नसकेर हो, जनताको भावनाको कदर गर्न नसकेर हो। सडक पनि कब्जा गर्ने, सामाजिक सञ्जालमा पनि कसैले लेख्यो भनेदेखि तँलाई पक्रिएर तँलाई चाहिँ मैले जेल हाल्छु भनेर मुद्दा लगाउने होइन, अनि तपाईँको विधेयकै लिएर आएर, कानुनै लिएर आएर चाहिँ नियन्त्रण गर्छु भनेर भन्ने, तर जनताको चेतना त नियन्त्रण हुँदैन नि त। त्यस कारणले यो गलत भइराखेको छ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले चाहिँ हचुवाको भरमा आज कङ्ग्रेसका नेतालाई आरोप लगाएको होइन भन्ने कुरा चाहिँ यसले पुष्टि गर्यो होइन यो प्रमाणले।
होइन, हामीले हचुवाको भरमा हुँदै होइन, मजाले सबै प्रमाणहरू राखिदिएको छ। अझ उहाँहरूले भेट्टाउनु भएन भने हामी आफै लगेर पनि बुझाउँला, तर प्रमाण चाहिँ स्पष्ट छ। हामी तपाईँहरूले हेरेर कारवाही गर्नुहोस्, उहाँहरूलाई सुझाव।
अब एउटा घटना चाहिँ मैले स्मरण गर्न चाहेँ अन्तिममा, जस्तो तपाईँका पार्टी सभापति रवि लामिछानेलाई सहकारीको विषयमा कुनै प्रमाण कङ्ग्रेसकै महामन्त्रीले चाहिँ सो गर्नुभएको थियो, तर सञ्चार माध्यमदेखि लिएर सबैतिर आइ नै सक्यो, रवि लामिछानेको हस्ताक्षर चाहिँ किर्ते रहेको त्यो कागज रहेछ भन्ने कुराहरू बाहिर आयो। भनेपछि कङ्ग्रेसले त तपाईँका पार्टी सभापतिको विरुद्धमा देखाएको कागज प्रमाण त किर्ते भनेर साबित भयो नि, मैले मात्र स्मरण गरेको।
तपाईँले मलाई आज ठ्याक्कै सम्झाउनु भयो। हिजो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले संसदमा आएर 38 मिनट बोलेर मजाले यहाँ नहुने कुरा संसदबाट नगरौँ, हुने कुरा मात्रै गरौँ, सबै हामी चाहिँ नि भएको कुरा गर्नुपर्छ भनेर एकदम नैतिक कुरा गर्नुभएको छ। हामी अब कमिटी बनाउनु पर्छ यहाँ त्यहाँ भनेर नि एकदम नैतिक कुरा गर्नुभएको छ। तर उहाँले आफैले संसदमा यस्तो नजिर स्थापना गर्नुभएको छ कि झुटो कुरालाई पनि 100 पटक भनेर हुन्छ कि 100 पटक 1000 पटक भनेर हुन्छ कि झुटो कुरालाई पनि सत्यको रूपमा स्थापित गर्न सकिन्छ भनेर उहाँले स्थापित गर्नुभएको छ, उहाँले प्रमाणित गर्न खोज्नु भएको छ। हिजोको दिनमा हुँदै नभएको प्रमाणलाई प्रमाण छ यसरी भनेर उहाँले देखाउनु भएको हो। आज त्यो नक्कली हो भनेर, त्यो कृत्य हो भनेर त्यो आइसकेको कुरा छ होइन, फोरेन्सिक ल्याबबाट आइसकेको छ।
फरेन्सिक ल्याबबाट आयो,
त्यस कारणले कति प्रपञ्चहरू चाहिँ पछाडि पनि हुँदो रहेछन्। त्यो डिजाइनै गरेर उहाँले संसदमा त्यो डिजाइन यतापट्टि भइसक्यो, यतापट्टि संसदमा आएर बोलिदिनु भएको हो कि उहाँ आफै त्यो डिजाइनकर्ता हो कि, हामीले त त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। त्यस कारणले यो नैतिक प्रश्न हो। इतिहासमा उहाँले बोलेका सबै कुराहरूको रेकर्ड भएको छ। उहाँले अहिले जुन गतिमा अगाडि बढिरहनु भएको छ, उहाँको यो गतिविधिले चाहिँ उहाँलाई माथि पुर्याउन होइन कि उहाँलाई चाहिँ अझै उहाँको गरिमा घटाउनको लागि यसले योगदान पुर्याए जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँले हामी सबैले असल काम गरौँ, असल कुरा गरौँ, एकदम हुने कुरा मात्रै गरौँ भन्दा उहाँले हिजो चाहिँ गलत कुरा गरेको कुराको जिम्मा उहाँले लिने कि नलिने, यो नैतिक प्रश्न हो। भोलि एकदम नैतिक प्रश्न हो।
गगन थापामाथि यो प्रश्न नैतिक उठ्यो।
उहाँले यो भोलि पर्सि अझ इतिहासले सोध्छ, अब त ताजै छ होइन, धेरै कुराहरू बिर्सेला जस्तो लाग्ला, तर इतिहासले यो कुरा सम्झिरहनेछ। उहाँले एकदम गलत गर्नुभयो त्यो कुरा।
शून्य समयमा बोल्ने क्रममा मलाई स्थानीय मेरो निर्वाचन क्षेत्र काठमाडौँ 6 को तारकेश्वर नगरपालिकामा केही स्थानीय नेता, केही केन्द्रीय नेताहरूले, नेपाली कङ्ग्रेसका केन्द्रीय नेताहरूले सार्वजनिक सरकारी जग्गा आफ्नो कब्जामा राखेको भनेर लामो समयदेखि लगातार संसदमा उठाइदिन, यो सार्वजनिक पत्र पत्रिकामा आइसकेको विषय पनि उठाइदिन भनेर एकदमै धेरै दबाब आएपछि मैले त्यो विषय राख्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका तर्फबाट सार्वजनिक रूपमा प्रश्न उठिसकेको विषय सदनमा उठाउँदा पनि त्यसमा नियमपतिको प्रयास भयो र पछि माननीय सुमना श्रेष्ठले त्यही विषयमा थप उठाउँदै खोज्दाखेरि नेपाली काङ्ग्रेसका अन्य मान्यज्यूहरू पनि उठेर त्यहाँ विरोध जनाउने प्रयास गर्नुभयो। कुनै व्यक्तिको नाम किटान नगरिकन राखेको विषयमा पनि हाम्रो पार्टीको नाम नै उल्लेख गर्न पाइँदैन संसदभित्र भन्ने ढङ्गले आज जसरी नेपाली काङ्ग्रेस प्रस्तुत भयो त्यसले लगातार सङ्ख्याको बलमा सानो दलहरूलाई जबरजस्ती थर्काउने, धम्क्याउने एक किसिमको अत्यन्त निन्दनीय प्रयास आज संसदमा देखिएको छ। मूल रूपमा हामीले जे विषय उठाएका छौँ त्यो विषयमा कुनै व्यक्तिको मानमर्दन नहुने गरेर सम्मानजनक ढङ्गले स्थानीय रूपमा उठेका, सार्वजनिक रूपमा प्रश्न उठेका, पत्र पत्रिकामा आइसकेका विषयहरूलाई सदनमा उठाउन पाउनु सार्वभौम एउटा सांसदको अधिकारको विषय पनि रह्यो। त्यस्तो विषयमा पनि आज जुन ढङ्गले सत्तापक्ष प्रस्तुत भयो, त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। र त्यसका बावजुद पनि कुनै प्रमाणहरू चाहियो भने उहाँहरू जस्तो हामी खाली कागज लिएर प्रमाण छ भनिराखेका छैनौँ। मिडियामा आएकै विषयहरू र किता नम्बरसहित उल्लेख गरेर बोलेको विषयमा पनि जुन ढङ्गको विरोध देखिएको छ त्यो ढङ्ग नेपाली काङ्ग्रेसलाई सुहाएन। एकदम लोकतन्त्रको दुहाई दिने पार्टीले यसरी जबरजस्ती प्रतिपक्षी दलहरूलाई जुन ढङ्गले पेल्ने आजको प्रयास देखिएको छ त्यो अत्यन्त लोकतन्त्र विरोधी चरित्र आज संसदभित्र देखियो। शून्य समयमा आम जनताको चासोको विषयमा, निर्वाचन क्षेत्रका विषयमा उठाउने विषय चाहिँ सामान्य हामीले प्र्याक्टिसमा देखिराखेका थियौँ। अन्य सांसदहरूले पनि यही विषयमा बोलिसक्नु भएको थियो, तैपनि यो अहिलेको जुन ढङ्गले यसरी आयो, विरोध गरियो, नियमावलीको प्रयास गरियो, त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण रह्यो। हालाकि सभामुखज्यूले नियमावली आज सस्टेन गर्नु भएन र हाम्रा कुराहरू राख्ने मौका चाहिँ हामीले पायौँ। व्यक्तिको बारे किन किटान? सामान्यतया हामी व्यक्तिलाई भन्दा पनि परिस्थितिजन्य किटानको जुन एउटा मान्यतामा हामी हिँडिराखेका हुन्छौँ, एउटा व्यक्तिलाई किन मुछिहाल्ने र त्यो इन्भेस्टिगेट गर्ने, अनुसन्धान गर्ने त अनुसन्धान गर्ने अधिकारीहरू छन्, सरकार छ, सांसदको काम त यस्तो भइराखेको छ, यो किता नम्बरमा समस्या छ भनेर उठाइसकेपछि त्यसको तथ्य पत्ता लगाउने काम त सरकार हो, सांसदले त हामीले विषय उठाइदिने विषय हो। त्यसका हामीसँग आएका आधारहरू हेरेर उठाउन पर्ने गम्भीर गम्भीर विषय रहेछन् भने उठाउने हो नि त। त्यसमा कुनै व्यक्तिलाई इङ्गित नगर्नु भनेको हाम्रो प्रतिनिधि सभाको नियमावलीले पनि कुनै व्यक्तिलाई इङ्गित नगर्नु नै भन्छ। त्यो अर्थमा हामीले त्यसलाई जुन सम्मानजनक ढङ्गले उठाउनुपर्छ भनेर त्यसरी हामीले व्यक्तिलाई
उहाँलाई सिंहको पार्टीलाई नै आरोपित गर्नुभयो भन्ने उहाँहरूको व्यवहार शैली।
अनि त्यहाँ उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसले कब्जा गरेको छैन भन्नुभयो, हामीले पनि नेपाली काङ्ग्रेसले गरेको छ भनेनौँ, हामीले नेपाली काङ्ग्रेसका एक नेता भन्यौँ, कुनै एउटा नेताले त्यस्तो गरेको छ भनेर भन्यौँ। त्यहाँ किता नम्बरै तोकेर बोलिसकेपछि अब सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उहाँहरूलाई प्रमाण चाहियो भने हामी दिन तयार छौँ।
त्यो त्यति बम मात्रै काटेर हाल्ने चाहिँ को हो तपाईँहरू?
तर मैले हालेको
कसले हालेको त? यति अरू केही हाल्नु छैन, त्यति मात्रै चुट्टो हालिदिने।
राखेको।
ल, अमुक कुराहरू गरेर प्रमाणका रूपमा लिने पद्धति ठिक होइन। हामीले सहकारी केसमै पनि त रवि लामिछाने भनेर किटानै गरेर बोल्यौँ नि, हामीले बोलेका थियौँ न। अहिले मुद्दा खेपिरहनु परेको छ नि त। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन।
केदार नरसिंह केसीको नाम भन्नुभएको छ उहाँले।
हामी पनि फलानु ढिस्कानु भन्दैनौँ, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा, आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो। त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो। तर के हुन्छ भने नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ। हामी पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छौँ नि। हामी यो काम गर्दैनौँ पनि, गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रास्वपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ, हामी वकिललाई कुट्दै पनि हिँड्दैनौँ। गल्ती गर्नेछ भने ल्याए हुन्छ।
के यसो भयो कि?
तर त्यसैले अमुक नाउँमा ल्याएर संसदलाई पनि अमुक नाउँमा संसदमा प्रभाव पार्ने काम गर्नु भने सत्य तथ्य ल्याइदिए भइहाल्यो नि। त्यो मात्र होइन, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसको बारेमा मुद्दा दायर गर्नुहोस्। तपाईँहरू गलत गरेछ भने कहाँ गएर मुद्दा लिने अधिकार हुन्छ। मुद्दा हाल्न त कता कता कुदेको देख्छौँ नि हामी, अन्याय हो भने त्यहाँ पनि गयो भइहाल्यो नि। गलत गरेछ भने अख्तियारमा हाल्नुपर्ने हो कि सम्पत्ति शुद्धिकरणमा हो कि अदालतमा हो कि गरे भइहाल्यो नि गलत गर्ने के यसमा। त्यसैले त्यो विषयमा मात्रै प्रवेश गरेको, अरू होइन। काङ्ग्रेसका जमिन अरूसँग जोडिएका छन् भने पनि मैले फेरि पनि भने काङ्ग्रेस कसैको संरक्षणमा लाग्दैन। हामी कसैको मुद्दा चलेकै काङ्ग्रेसका कतिपय नेताहरूको मुद्दा चलो, कतिपय दोषी ठहरियो होलान्, कतिपय भोलि निर्दोष ठहरिएलान्, तर हामी अहिले अदालत घेर्न गएका छैनौँ, उफ्रिँदै बुर्कुसी मार्दै बिहान बेलुकै राति ननिदाई दिउँसो पनि ननिदाई राति नभनी दिउँसो नभनी जहाँ जहाँ अदालत छ त्यहाँ पुग्दै हामी हिँडेका छौँ। यति स्पिडमा काम गर्नुपर्दा पनि सरकारको उदासीनता किन भयो भन्ने कुरा तपाईँले गर्नुभएको। हामी अब केही कुराहरूमा शनिबार पनि बिदाको दिन पनि लामो समय पनि समय लिएर यसमा आएका विधेयकहरू हामी पुरा गर्ने र सदनलाई कामयाबीमय बनाउने काममा लाग्छ। सबै कुरा हामी नै ठिक भनेर हामीले पनि हिँड्नु हुँदैन। आन्दोलनमा सबै प्रकारका मान्छेहरू थिए, त्यहाँ राजाका राप्रपा थिए होलान्, अरू पार्टीका पनि थिए होलान्, त्यो देखिहाल्नुभयो कसले जस लिने कसले नलिने, उहाँहरूबिच हिजोदेखि मारामार चल्यो, कसका कारणले मान्छे आए, हाम्रै कारणले पनि हामीले त्यति राम्रो पब्लिकलाई जुन डेलिभरी दिनुपर्ने हो दिन नसकेका कारणले हाम्रै कारणले पनि गयो होलान्। यो बारेमा हामीले केही सोच्नुपर्ने जरुरी छ। सबै हामीले गरेका ठिक अरूले गरेका बेठिक भन्ने छैन। यसबारेमा चाहिँ आन्तरिक रूपमा पार्टीभित्र पनि र सत्तारूढ दलभित्र पनि छलफल गर्नुपर्ने जरुरी। 2079मा कुनै पार्टीहरूमा जनताहरू गए नि त्यो पार्टीको पपुलारिटीले भन्दा पनि काङ्ग्रेस र एमालेसँगको असन्तुष्टिले पनि ती मान्छेहरू गएका थिए। अहिले पनि काम गराइसँग असन्तुष्टि हुनसक्छ, त्यो कारणले पनि केही मान्छेहरू आएका छन् सडकमा, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। को डुब्ने को नडुब्ने अर्को कुरा होला, तर इन्फर्मेसन तपाईँलाई मात्रै छ अरू कसैलाई छैन भन्ने भ्रममा तपाईँ पनि नरुनु, हामीलाई पनि केही इन्फर्मेसन नहुने अरूलाई मात्रै छ भन्ने कुरा हामी पनि नहुनु। तपाईँलाई एउटा कुरा होइन, एउटा कुरा होला, कामको स्पिड जुन गतिमा लानुपर्ने हो त्यो लान सकेका छैनौँ। आज पनि तपाईँको चालु खर्चमा जति काम हुनुपर्ने हो त्यति भएको छैन। विकास निर्माणका कामहरू अहिलेसम्म ठप्प छन्। हामीले भने पनि जुन सरकार आए पनि कानै चिरेको भन्ने अवस्था सिर्जना नहोस्। अब हामीले अलिक द्रुततर गतिमा जनतालाई आश्वस्तित कामको बाटोमा जानुपर्छ भन्ने अनुभूति सबैलाई भएको छ।